सबैलाई नमस्कार, म अर्जुन भूषाल घटनास्थल सिमलतालमा छु। एपिएफको टिमले आज एउटा उच्च स्तरीय प्रविधिलाई प्रयोग गर्दै हुनुहुन्छ सोनारको क्यामेरा, जसले 300 मिटर तलसम्मको क्याच गर्न सक्ने आकृति नै देखिने गरी उहाँहरूले यो बस खोज्ने प्रयत्न गर्दै हुनुहुन्छ। यदि त्यहाँ बस हो भने बसको चार पाटे यो आकार आउँछ, बसकै आकार आउँछ। यदि ढुङ्गा हो भने त्यही अनुसारको आकार आउने गरी एपिएफको टिम देख्न सक्छौँ, निरन्तर रूपमा लाग्नु भएको छ। घटना घटेको 4 दिन भयो, घटनास्थलमा मात्र होइन 40-50 किलोमिटर तलसम्म एपिएफको टोलीले गरिरहेको छ प्रयास, नेपाली सेनाको प्रयास, सबै सुरक्षाकर्मीहरूको प्रयास त जारी नै छ। तर यो विज्ञ टोली, एपिएफको विज्ञ टोली, कोही कुरिन्टारबाट खटिनु भएको छ, कोही आप्टारीबाट भरतपुरबाट खटिनु भएको छ। यो टोलीले गरिरहेको प्रयासले परिणाम आउने आशा छ। र आजदेखि प्रयोग गर्न लागेको यो क्यामेरा जसलाई यहीँ हेर्न मिल्छ, उहाँहरू बोटमै हेर्ने गरी यो फिट गर्नु भएको छ। ब्याट्रीसहित जडान गरेर क्यामेरा सबै सेटअप गरेर 300 मिटर तलसम्म, सामान्य कुरा रहेन नि त, 300 मिटर तलसम्मको यदि बस छ भने बसलाई देखाउन सक्ने यो एउटा क्यामेरा प्रयोग भएको हो। हिजो अस्ति भएको क्यामेरा पनि सोनारकै क्यामेरा हो, तर आज अलि हाई प्रविधि यो पहिलोचोटि प्रयोग हुँदैछ र यसका लागि सिङ्गो एपिएफको टिमलाई हामी यो सफलता परिणाम निकाल्नलाई शुभकामना दिन चाहन्छौँ। बस मात्र होइन, बसभित्र यदि बस फेला पर्यो भने 40-50 जना मान्छे एकैचोटि फेला पर्ने अवस्था रहन सक्छ। अहिले जो बेपत्ताका परिवारहरू आफ्ना आफन्तहरू डिलमा बसेर भन्दै हुनुहुन्छ, आज पनि हामीले हाम्रो मान्छेको शव पाएनौँ भने त भोलिदेखि मेरो मान्छे चिनिन्न होला, एउटा त मेरो दाईको टाटु छ यहाँ, त्यो टाटु पनि भोलिदेखि त जान्छ होला, छाला गयो भने मैले कसरी मेरो दाई चिन्ने भनेर पीडामा हुनुहुन्छ। यो पीडामा आज सुरक्षाकर्मीहरूले गरिरहेको प्रयास, यो भेलमा, यो डरलाग्दो भेलमा गरिरहेको प्रयास साँच्चीकै उदाहरणीय छ। एसपी साहब आफै फिल्डमा खटिएर आफैले कमान्ड गरेर आफ्ना साथीहरूलाई, आफ्ना टिमका साथीहरूलाई जुन प्रयास एउटा मोटिभेट गर्नु भएको छ, यसका लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो क्यामेरा तयारी भइसक्यो होइन त, अब हजुरहरू एकछिनमा निस्किनुहुन्छ, यहीँ नै हेर्न मिल्यो।
यस्तो ट्रेस गरिरहेको छ होइन, यो गहिराइ ट्रेस गरिरहेको छ।
हजुर,
अनि त्यहाँबाट चाहिँ के पार्टिकल भयो, केही पार्टिकलहरू देखेपछि अहिले त यो अहिले हामी नर्मल गहिरोमा छौँ, अलि गहिरो स्थानमा गइसकेपछि चाहिँ अनि ठ्याक्क फ्लक्चुएट हुन्छ क्या।
यो आकृति कसरी देखिन्छ यहाँ?
यो छ नि यो रेहरू, यो रेहरूको आधारमा चाहिँ हामीले हेर्छौँ, हामीले त्यो अनुसार चाहिँ ट्रेस गर्छौँ।
हजुर हजुर,
अनि त्यो ढुङ्गाको पार्टिकलहरू देख्यो भने चाहिँ ढुङ्गा सर्टेन ठाउँमा मात्रै देखिन्छ यो डल्लो डल्लो भनेर।
हो हो हो।
अनि त्योभन्दा अलि बसको जस्तै देख्यो भने चाहिँ, बसको टाइपको देख्यो भने चाहिँ अलि ठुलो साइजमा देखिन्छ।
ए, यहीँ नै देखिन्छ है?
हजुर हजुर, अलि ठुलो साइजमा देखिन्छ। त्यही भएर चाहिँ त्यही अनुसार चाहिँ हामीले
यो ब्याट्रीहरूले कति टाइमलाई तपाईँहरूलाई काम गर्छ होला अब?
हामीलाई अब त्यही साँझसम्म हुन्छ, दुईवटा ब्याट्री छ हामीसँग, साँझसम्म।
साँझसम्म पुग्छ है? हुन्छ ल, एकदमै आफ्नो ख्याल गरेर काम गर्नु होला। एकदमै एपिएफको टिमले आज जुन एउटा परिणाम निकाल्ने आशा छ, बेपत्ता बस, बेपत्ता नागरिक साँच्चीकै आज फेला पर्यो भने परिवारले अन्तिमचोटि आफ्नो मान्छेको त्यो शव भए पनि देख्न पाएर एउटा श्रीमतीले श्रीमानलाई अन्तिमचोटि मुसार्न पाउन्, जन्मदिने बा आमाले आफ्नो छोरालाई अन्तिमचोटि निहाल्न पाउन्, आशा छ एपिएफको यो प्रयास सफल हुनेछ, नेपाली सेनाको यो प्रयास सफल हुनेछ, सिङ्गो सुरक्षाकर्मीको प्रयास सफल हुनेछ र सफलताको शुभकामना। आकृति कसरी देखिन्छ यहाँ?
यो छ नि यो रेहरू, यो रेहरूको आधारमा चाहिँ हामीले हेर्छौँ, हामीले त्यो अनुसार चाहिँ ट्रेस गर्छौँ।
हजुर हजुर,
अनि त्यो ढुङ्गाको पार्टिकलहरू देख्यो भने चाहिँ ढुङ्गा सर्टेन ठाउँमा मात्रै देखिन्छ यो डल्लो डल्लो भनेर।
हो हो हो।
अनि त्योभन्दा अलि बसको जस्तै देख्यो भने चाहिँ, बसको टाइपको देख्यो भने चाहिँ अलि ठुलो साइजमा देखिन्छ।
ए, यहीँ नै देखिन्छ है?
हजुर हजुर, अलि ठुलो साइजमा देखिन्छ। त्यही भएर चाहिँ त्यही अनुसार चाहिँ हामीले
यो ब्याट्रीहरूले कति टाइमलाई तपाईँहरूलाई काम गर्छ होला अब?
हामीलाई अब त्यही साँझसम्म हुन्छ, दुईवटा ब्याट्री छ हामीसँग, साँझसम्म।
साँझसम्म पुग्छ है? हुन्छ ल, एकदमै आफ्नो ख्याल गरेर काम गर्नु होला। एकदमै एपिएफको टिमले आज जुन एउटा परिणाम निकाल्ने आशा छ, बेपत्ता बस, बेपत्ता नागरिक साँच्चीकै आज फेला पर्यो भने परिवारले अन्तिमचोटि आफ्नो मान्छेको त्यो शव भए पनि देख्न पाएर एउटा श्रीमतीले श्रीमानलाई अन्तिमचोटि मुसार्न पाउन्, जन्मदिने बा आमाले आफ्नो छोरालाई अन्तिमचोटि निहाल्न पाउन्, आशा छ एपिएफको यो प्रयास सफल हुनेछ।